मर्निङ।
आज चाहिँ स्याटरडे अनि हामी चाहिँ घरमा मोमो बनाएर खाने प्लानिङ गर्दैछौँ। अनि अलिअलि सामानहरू रेडी पनि गरिसक्यौँ।
हामीले प्याज, बन्दा अनि हरियो प्याज, हरियो लसुन, मोमो मसलाहरू हालेर यहाँ मिक्स गर्नु बाबाले रेडी गरिसक्यो।
यसमा चाहिँ मोमो पकाउँदाखेरि प्याजहरू सबै चिज ग्राइन्ड गर्न एकदम इजी हुन्छ। यता चाहिँ धनियाँ पनि भिजाएर राखेको छौँ अचारको लागि। धनियाँ चाहिँ 3-4 चोटि वास गरेर एकछिन यसरी पानीमा भिजायो भने चाहिँ यसको फोहोरहरू सबै जान्छ। सजनाको बर्थडे र रोहित र आर्जुको एनिभर्सरी एकै दिन। अलि भन्नु। टाइमै लाग्दैन।
यसले चप गर्दाखेरि चाहिँ पानी पनि छोड्दैन प्याज बन्दाहरूले। मिक्सर पुरै मिक्सी गऱ्यो भने चाहिँ पानी एकदमै छोड्छ। यसले चाहिँ पानी सानी केही पनि छोड्दैन यसरी गर्दा चाहिँ। यसमा चाहिँ हामीले तोरीको तेल पनि एड गऱ्यौँ। अब चाहिँ अदुवा लसुन हाल्दैछ बाबाले।
अदुवा लसुन जिरा।
ल गाइस, अब चाहिँ म मिक्स गर्नु मासु यसलाई।
मासु चाहिँ उ भएको छ है आज, किममै भएको छैन कि पुरै।
दामी दामी भएको छ मासु।
ल गाइज, अब चाहिँ हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ अनि मिक्स गरेपछि हजुरहरूलाई देखाउँछौँ।
ल गाइस, हाम्रो चाहिँ मोमोको मिक्स भइसक्यो किमा, यस्तो कलर आएको छ। अब चाहिँ हामी यसलाई बेलुकीसम्म फ्रिजमै राख्छौँ। हामी बेलुकी मात्रै बनाउँछौँ मोमो, ऱ्याप चाहिँ बेलुकी मात्रै गर्छौँ।
गाइज, यहाँ चाहिँ ड्याडी, रायन, बाबा अनि आयन माम खाँदैछ। आज चाहिँ मेरो रायनले पनि आफै अलिअलि माम खाँदैछ। खाएर देखाइदियो बेबी।
फेरि
रायनको बदमासी कतिखेर हुन्छ चाहिँ थाहा हुन्न।
पानी पानी खाऊ बाले। ल न खाऊ ल।
ल खाऊ खाऊ माम
खाऊ न त, आइसक्यो त। ल हाल।
आइसक्यो। ल मुछेर खाऊ, छिटो खाऊ।
खाऊ न।
ल।
ल ल
ल ल हापा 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 हापा।
ल पकाएर हेरेर आएन।
यो अचार पनि हाल्नु।
केही छैन, डिस्टर्ब गर्नु छैन, केही छैन, खुसीले खाऊ ल। ल अलि अगाडि आउन।
अलि अगाडि आउन, पोखिन्छ कि म।
गुड बोय। ल पानी, ल पानी छिटो खुसी।
ड्याडी पानी उतापट्टि राख्नु त।
त्यसमा आधा
यामी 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 खाऊ त रायन, एकचोटि खाऊ त, एकचोटि आफै खाऊ त।
हाल्नु मैले।
आफै खाएर देखाइदिन्छु, देखाइदेऊ।
ल देखाइदियो, यहाँ सबैले क्ल्याप गर्ने नि।
अञ्जलीलाई पनि देखाइदेऊ। अञ्जलीले अनि तिमीलाई लाने पर्छ होला आज। आमाले खाँदै चिलायो।
के बाबा? ए चिलायो मेरो छोरालाई।
त्यो झिङ्गालाई त मार्नु पर्यो।
ल एकचोटि। अनि यामी अचार यामी कि माम? हँ
मैले अहिले आउँदा बोकिसकेको थिएँ होइन, मम्मीलाई माया गर्नु पऱ्यो भनेर छोडिदिएको।
अचार अलि अगाडि राख न अचारको प्लेट बेटा।
गएर मम्मी ढल्काउनु भएको थियो, माया गर्नु गएको, त्यहीँ बसेँ फेरि, नजाने यहीँ बसिरहेको फेरि।
आज चाहिँ मिस्टर अमात्यको र ड्याडीको फेभरेट तरकारी पाकेछ। के तरकारी रे बाबा?
पन्टा मासु नभए पनि त बरु घन्टा जति पनि खाइदिन्छ।
मिठो भएको छ?
मोमोले मासु पनि धेरै पनि भयो, बेलुकालाई फेरि मासु हुन्छ।
बेलुका फेरि मोमो। मैले त्यही भएर त मासु नखाऊ भने, तर तरकारी चाहिँ एकदमै राम्रो भन्नुभयो फेरि तपाईँहरूले।
खाँदा।
मलाई त भ्यान्टाको चाहिँ भर्ता मनपर्छ। ड्याडी तपाईँहरू खाएपछि तपाईँहरू घुम्न जानु, रायनले पनि माम फिनिस गर्यो भने रायनलाई पनि लिएर जानु है।
अँ, लिएर जाने।
अँ अँ
को को जाने? हात उठाउ। माई माई ल एकचोटि खाएर जानुहोस् भाइ, दाइ एकचोटि खाएर बाहिर जानुहोस् त, बाहिर जानुहोस्,
खाएर जानु।
छोडिदिनु है उसलाई फ्री नै।
जानुहोस् जानुहोस् जानुहोस्।
बाई।
बाटो भएन, मोटी आमाले दिएन, जानुहोस्।
हरिसर
अन्त जाने हो भन्नु, पानी लिएर अञ्जली भाइ छिटो।
आजकल ठ्याक्कै मेरो हजुरबाउको बिडो थापेछ, हात पछाडि राखेर हिँड्ने बुढो मान्छे
मिठो भएको छ।
ऊ देखाइदियो, देखाइदियो, देखाइदियो छोरा।
हो। अरे आमा पिरो भएन बाबा, हेर्नु त त्यहाँ
खानु भात मिलाएको।
के चाहिन्छ र अरू? मेरो छोरालाई चाहिँ पिरो खान अचार मुसी मुसी खान्छ ऊ। अचार मुसेर खान कोसँग सिकेको साना तिमीले? गाइज अब चाहिँ रायन पनि बाहिर खाना खान गयो। के दिउँ भन्नु है म एकछिन बाबुलाई। रायना मातेले चाहिँ हजुरआमा चाहिँ यसलाई दौडाइसक्यो। अब यहाँ रायना मातेको पुच्छर लगाइरहनु भएको छ सबैजना। बा पनि आइसिन्छ, छिटो खाऊ, घुमी घुमी जाने हो बा। अँ
सबैजना जाने। पछाडि हात लगाएर हिँड्छ।
पछाडि हात लगाएर हिँड्देऊ न एकचोटि। अँ स्लोली पछाडि हात राखेर। अँ अँ
ओ बुढो मान्छे गयो है। हाई
खाऊ न त। ल
बाला देखाइदेऊ रे एक चम्चा खाएर। बा हेर्नु हेर्नु हेर्नु, देखाइदियो त बाला त।
रायनले पनि माम फिनिस गर्न लागिसक्यो।
अचार खाऊ।
अचार।
अब चाहिँ मम्मी म अञ्जली माम खान्छौँ। गाइज अहिले चाहिँ रविन्द्र दाई र बाबु पनि आइसकेको छ। यहाँ बच्चाहरू चाहिँ मस्त खेलिरहेछन्। रायन आयन अभ्यान्सलाई चाहिँ तिनजना भएपछि केही चाहिँदैन।
भोलि किनेर जाने पर जानुपर्छ टाढा।
अभ्यान्स र आयन यता आऊ, कम here.
High भन्नु ल, हाई गाइस,
हाई गाइस भन ल सबैले,
राम्रोसँग राम्रो
ल राम्ररी। Bye guys. Hi Baba, what are you doing? Wow, very nice. Kite उडाउँछ मेरो छोरा। ओके, अनि अभ्यान्स र आयन दादा चाहिँ के खेलिरहेको? गाई माता खेलिरहेको। ओ my God, बच्चाहरू चाहिँ मस्तले खेलिरहेछन् आज। अब एकछिनमा हामी मोमो पनि ऱ्याप गर्छौँ। मेरो रायन पनि पुरै इन्जोय गरिरहेछ आज। उनीहरूलाई काइट चाहियो अरे अब दसैँ आयो भएर। अब चाहिँ एकछिन बच्चाहरू खेल्छन्। अनि स्लोली है, खुट्टामा आइया हुन्छ। यत्तिकै हो तिनजना भेटेपछि। रायन पनि खेल्दैछ। अब चाहिँ एकछिन बच्चाहरूलाई खेल्न दिन्छु अनि एकछिनमा हजुरहरूलाई भेट्नेछौँ।
ड्रामा त्यत्रो हेरेर बसेको मैले
ल गाइस, अब चाहिँ हाम्रो पिठो बेल्न सुरु भइसक्यो। पिठो बेल्न थाल्नुभयो मम्मी। यहाँ बाबा चाहिँ पिठो डल्लो गर्दैछ, सेपमा निकाल्दैछ बाबा चाहिँ। अनि हाम्रो ड्याडी आइसक्नुभयो यहाँ मोमोको डल्लो बनाउनु। ड्याडीले खतरा बनाउनुहुन्छ गाइस मोमोको डल्लो।
छिटो पनि।
ड्याडी र मनिष दाइले पनि बनाउँछ है डल्लो। हामीलाई चाहिँ डल्लो, मलाई चाहिँ डल्लो बनाउनु आउँदैन। ड्याडी र मनिष दाइले चाहिँ खतरा डल्लो बनाउनुहुन्छ।
अस्ट्रेलियामा पनि त ड्याडीले कति डल्लो बनाउनुहुन्छ त।
भेज मोमो डल्लो बनाउनु त ड्याडीले बनाउनु भेज मोमो त हामीले बनाउँदै बनाएको छैन भने। हामी त खालि लामो चिकन मोमोलाई लामो गर्ने मात्रै काम।
पुरा निक्ल्यो पिठो। थिकनेस ठिक छ त?
कन्फर्म हुन्छ नि अलिअलि।
उता गरेर बेल्न भने यस्तो बनाउने भने दाइले बनाउँछ।
मिक्सर पनि बिहानदेखि म्यारिनेट गरेर राखेको, कलर पनि दामी आएको छ, बास्ना पनि दामी आइसक्यो मसलाको है।
यहाँ बेल्न।
म
अब मनिष दाइले बेल्न थाल्नुभयो।
कुन ठुलो भयो?
गाइस यहाँ चाहिँ ड्याडीले मोमो बनाउनु थालिसक्नुभयो। दामी डल्लो बन्छ ड्याडीको हातबाट चाहिँ।
बाह्र लगाइदिइहाल हुन्छ।
मोटाइ के छ बाबा पिठोमा?
ठिक छ, ठिक छ, एकदम ठ्याक्कै तान्न मिलेको छ।
आऊ पिठो लिन आऊ।
हजुर भन।
त केही भन्न। माया, बाबुलाई के चाहियो मेरो राजकुमारीलाई? पिठो बेल्ना बेल्ना चाहियो हजुरलाई?
के बाबु?
बाबु पनि मोमो खाने कि माम खाने आज? के खाने भन्नु?
बाबाले चाहिँ डल्लो बनाएको, राम्रो बनायो त, खान मिल्ने ननिक्ले भइहाल्यो नि,
खान मिल्ने हो यो, खान मिल्ने भन्दा फार बेटर रहेछ।
फुल्छ होला तर त।
हेर्नु त।
राम्रो बना।
बनायो त दामी। अनि बनाउँदै ल बस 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 यहाँ बनाउनु के त्यो डल्लोलाई मुस्या मुस्या एउटा
यसो मासु हाल, मासु
ल ए नुवाकोटेले पनि बनाउनु लागि।
डल्लोलाई फुटेछ नि ड्याडी एउटा।
त्यो मासु होइन, त्यो साइडबाट निक्ले, तल फुट्यो माथि होइन, होइन त्यो हो, त्यो चाहिँ
ए त्यो त फुट्यो हो, यो के हो?
काट्नु काट्नु।
फरक पर्दैन, होइन पर्दैन, केही हुँदैन।
पर्दैन।
ए नुवाकोटे हेर ल कसरी बनाउने, नुवाकोटे हेर खोल्नुपर्छ म पसल। ल खोल, च्याट्ट लाएर राँगा मासु काट्नु भोटेहरूलाई।
ल अञ्जली उता बसेर बेल्नु
ल
यसले यसलाई त रोटी बेल्न आउँछ नि त।
ल ल ड्याडीले दामी बनाउनु।
ल हाल फटाफट हाल त।
ल मनिषा डल्लो बनाउनु नि त तपाईँ।
ल। मसलाई बेल्छ मेरो खुट्टाले भात।
म तपाईँलाई आउँछ डल्लो बनाउनु?
खै त बाबा, तपाईँ चाहिँ त्यो उ गरेर ल्याइदिनु न, त्यसमा तेल हालेर पहिला त्यसमा
के भयो
मैले यसरी मासु हालिदिएँ नि त दाइले, ए ड्याडीले एकैछिनमा सिधाइदिन्छ।
भरौँ न
केमा तेल हालेर
हाल्ने
मोमोको भाँडामा।
भाँडामा?
मासु ठिक छ, ठिक छ।
ल
ठिक
मैले त दामी दामी
बाबाले पनि दामी बनायो है आज चाहिँ। अस्ति न अस्ति नै चाहिँ अलिकति खुल्ला खुल्ला आँडे आँडे बनाउनु।
होइन, समात्ने मिलाउनु पर्छ कि। अनि यो माथि खाली आइदियो भने,
समात्ने चाहिँ हो बाबाले तपाईँ जस्तै ठ्याक्कै गरिरहेको छ क्या आज। तपाईँले गर्नुभएको जस्तै गर्नु।
समात्ने खाली भयो भने सजिलो हुन्छ।
अघि मैले त्यही त ड्याडीको हेरेर बसेको थिएँ एकछिन, एउटा दुइटा ड्याडीले बनाउन्जेलसम्म।
यता हालौँ, काट काट, यता हालौँ कि उता हुन्छ मलाई मासु काट।
मासुलाई चाहिँ भित्र पेल्दै जाने, माथि समातेर तल गएर जाने के।
ड्याडीले र मैले एकैछिनमा बनाउँछु त्यसो ल।
ल गाइस अब हामी चाहिँ भट्टाभट मोमो बनाउँछौँ यहाँ सबजना मिलेर। अनि अहिले हजुरहरूलाई बनाएपछि देखाउँछौँ।
रायन पनि डल्लो बनाउन आइसक्यो गाइस।
त्यो छुनु न, त्यो चाहिँ हुन्न, हल्लाउँदैन।
आयन कहाँ गयो? रायन माथि किन अघि गऱ्यो भने हौ
तल होमवर्क गराउनु ओढाएर आएको छु, फोहोर गराइरहेछ, फोहोर गराइरहेछ, फेरि मेटाएर सक्छु
अनि त्यसको ट्युसन किन नपठाएर भने?
भोलिदेखि।
भोलिदेखि। यहाँ गाइस हाम्रो चाहिँ अहिले एउटा भाँडामा भर्खरै भइसक्यो मोमो ऱ्याप गरेर सिधिसक्यो एउटा भाँडामा चाहिँ, ठुलोमा भाँडामा। अझै यहाँ बेल्ने काम र ऱ्याप गर्ने काम अझै हुँदै नै छ। सानो भाँडा पनि सिद्धियो, सानो भाँडा पनि सिद्धियो, सानो भाँडामा पनि सिद्धियो गाइस।
त्यसमा हाल्यो भने के पनि हुँदैन। तेल हाल, तेल
त्यो ट्रेमा यहाँ चाहिँ पुरै अझै स्टिल बन्दैछ टन्नै,
पहिला कस्तो बनाउँथ्यो
ड्याडीले कमसेकम 4 किलो मासु ल्याए जस्तो लाग्यो मलाई।
ट्रेमा पनि बन्दैछ।
मैले भन्दै
4 किलो 2 किलो भन्नुभएको थियो मम्मीले, 2.5 किलो।
हेर न, यत्रो मासु छ, यत्रो मासु त कहिले भएको थिएन यार यत्रो मोमोमा।
मैले त्यसलाई 2 किलो भनेको होइन, अनि सर पुग्छ त भन्यो होइन।
ए
अनि फेरि मैले के गर्ने त भने त्यसले चट्ट लगाएर कुखुराको त्यो ठ्याक्कै उसबाट साप्रै साप्रै निकालिदियो, हालिदियो।
आज मासु पनि कति राम्रो बनाइदिएको छ कि।
दामी छ आज मासु, मल्दै कस्तो मजा आएको थियो आज दिउँसो मल्दै बिहान।
आज तिमीहरूले त्यो मासुको त्यो बनाएको प्याज स्याज पनि राम्रो भएको छ कि, अलिक टेस्टी।
त्यो तपाईँको धेरै त्यो एकदमै मिन्स गऱ्यो भने नि प्याज र बन्दाबाट डेन्जर पानी आउँछ कि, अनि खल्लो हुने कारण त्यो हो कि। अब यो घ्यार घ्यार मात्र गऱ्यो भने तपाईँको चप मात्र भयो नि त, पानी धेरै फाल्दैन क्या। अनि
हामी अस्ट्रेलियामा त्यत्रो चप गर्थ्यो नि त।
सबै गर्नु त हो नि, काट्थ्यो हजुर ड्याडी है, मैले त सबै भेजेँ। बाबाले नि आज चाहिँ बब्बाल भने बब्बालै बनाएको छ आज बाबाले। ड्याडीकै लेभलमा, ड्याडीको लेभलमा बनाउन सकिन्थेन, आज चाहिँ बाबाले ड्याडीकै लेभलमा डल्लो बनाएको छन्।
बाउको छोरी।
आज मनिष दाई चाहिँ बेलनमा पर्नु भएको छ, बेलनमा। नत्र मनिष दाइले पनि डल्लो बनाउँछ है, मनिष दाई तपाईँले नि, मनिष दाइलाई नि आउँछ है डल्लो बनाउनु चाहिँ आएन क्या मलाई।
सजिलो छ मलाई त्यो राम्रो चाहिँ गाह्रो लाग्छ। त्यो थैला थालामा तेल लगाइहाल्छ।
अब मम्मीको पालो।
खै मम्मीले बनाएको हेरौँ न, मम्मीलाई नै आउँछ जस्तो स्टाइल गर्दा त तपाईँको।
तेल लाउनु तेल।
तेल बाबा, यसमा तेल लगाइदियो त माथि।
खै बन्यो ए त मम्मीलाई नै आउँदो रहेछ नि डल्लो बनाउन।
आउँछ।
नो बेबी, एकैछिन बाबा सिद्धिनु लाग्यो बेबी।
यो डल्लो बनाउनु के गाह्रो छ?
मनिष दाईको नि बेल्ने काम सिद्धियो अहिले चाहिँ। अनि मनिष दाई पनि ऱ्याप गर्न आउनु भएको छ। मनिष दाईले पनि खतरा गर्नुहुन्छ ऱ्याप चाहिँ, डल्लो चाहिँ। धमाधम मोमो अझै बन्दैछ।
यसको माथि माथि लाग्छ।
अब त्यो लास्ट लट हो, त्यो लास्ट हो मम्मी बेलेको।
थाहा छ।
अब
ओ होइन, अब एक लट यो निस्केको एक लट बेच्छ।
भोटेहरू चाहिँ यहाँ खेलिरहेको छन्। ल बेला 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 आए नगर न भाइ दादालाई। ल ल ल ल गर बेला बेला। अँ माई माई ल ल बेला नि तिमी बेला।
भातमा अलिकति पानी, अलिकति यो किमा हालेर सिटी लगाइदिनु।
यहाँ बाबाहरू पनि पिठो बेल्दैछ। हामीले मोमो बनाउने बेला चाहिँ बाबाहरूलाई पिठो चाहिन्छ खेल्नलाई है, पिठो खेल्छ बाबाहरूले चाहिँ, ज्ञानी भएर पिठो बनाएर बेलेर बस्छन्।
के केमा
खै देखाउ त
अनि भात
बरु दाल र यो
रायनले बेलेको देखाउ। ऊ आयनले, वाउ आयनले हेर्नु यहाँ कस्तो दामी बनायो, ब्युटिफुल।
यही भातमा हालेपछि
बाबा आयनले बनाएर त्यहाँ, आयनले बनाएर नि त्यहाँ क्याट
अनि
Wow, very nice.
कस्तो दामी बनाएको।
उसको पनि हेरिदिनु रे के राइनामा।
उसको देखाइसकेँ मैले। खै ऊ वा ऊ रायनले पनि कस्तो राम्रो बिरालो सर्प बनाएछ। ल गाइज हाम्रो चाहिँ मोमो पाकिसक्यो।
त्यहाँ चाहिँ के को अचार बनाएको थियो हेर्न न, अर्को अचार थियो सिमराको औरामा
अनि यहाँ सबजना
गोलभेडा मात्रै पकाए जस्तो लाग्यो मलाई।
औरामा।
खान बसिसक्नु भयो सबैजना।
टिम्बुर हालेर।
त्यो मैले त्यो मोमो देखेर
कस्तो मिठो जुसी, कस्तो जुसी के फेरि,
त्यो मोमो हेरेरै थाहा हुने कि, मोमो हेरेर कि।
के भन्दै थियो अरू त त्यस्तै हो, तिमीहरूलाई मोमो खाएको देखेको लोभे लाग्यो भने चाहिँ तिमीलाई
के जुसी के जुसी के पर्यो।
आउन ल अहिले।
अञ्जली आऊ आऊ, छोडेर आऊ एकछिन।
मोमो त त्यस्तो
मोमो चिसो भयो भने मिठो हुँदैन।
त्यो सुगा देखेर देखाएँ कि मैले।
बाबु त्यो फ्यान्टा तान न।
म सबैलाई हाल्नु।
मान्छेलाई खै।
ल मैसालाई हाले होइन।
ल अघि नै दिएको जस्तो लागेको थियो मनिषलाई होइन, म त खाइरह होला भन्दैन मनिष दाइ त।
मलाई त चुप लाग्यो बसिरहेको।
अब आउँछ, अब दिइहाल्छ नि भनेर।
मनिष दाइ चुप यो लिनु त।
लिउ न तिमीलाई राखिदियो।
तपाईँको अचार हो है त्यो अमिलो लगाउनु।
पिरो बनाउने, पिरो पनि बनाउनु पर्ने है, पिरो रातो अचार बिर्सेर आज दामी हुन्छ पिरो खान।
पिनेर चट्ट।
मैसालाई देऊ यो।
त्यहाँको पिरो थियो नि त्यहाँको
अञ्जली
बाबाले खतरा पिरो अचार बनाउँथ्यो नि। ऊ
यसको पिरो अचार बनाउँदैन।
वाउ,
त्यो फ्यान्टा पास गरेर त अञ्जली त तिम्रो ऊ त्यो मलाई चाहिँ
तिमी खाऊ मम्मी हराइछ प्लेट प्लेट।
म
अब उसले बाटोतिर हेर्छ।
कस्तो रहेछ रेडी मोमो
मोमो स्वाद भएछ। आज त बहुत मिठो खाएको।
हो?
एकदमै भयो साँच्चै हो।
आज मै खाउँ जस्तो लाग्यो 4 प्लेट।
खाइदिनु त
आज त्यो
बाबा, त्यो अझै बखान्नुपर्छ जस्तो।
हो।
बसालेर आउँछु म, यहाँ हालिदिन्छु, म बसालेर आउँछु।
तिम्रो चिसो भयो कि पुग्दैन, पहिला खाऊ न।
तिम्रो
म बसालेर आउँछु।
फेरि यो कहाँ आइपुग्यो? खै त दुई चार रोटी।
भिडियो बनाइदिनुहोस् गाइस, भिडियो बनाइदिनुहोस्।
हामीले चाहिँ सेकेन्ड लट पनि थप्यो मोमो सबैजनाले। आइन पुग्यो?
आइन त हल्लिनै सकेन हो, भैँसी लडे जस्तो लडेको आयो नि।
म त नखाने मोमो भइरहेछ है।
खै उपर खुट्टी लाएर बसेर हेरौँ न एकचोटि।
आज त के हो
बाबाले किन दुइटामा थप्यो त?
मोमो त पुग्यो है।
त्यो दुई भाँडा बसाएर छ अझै।
म त खाने हो है, मलाई त एकदम मनपर्ने।
मोमोको साइज
मिठो भयो, पिरो अचार भयो।
त्यो थाला बनाए पनि थाला बनाए पनि हाल्यो र।
होइन, ऊ ट्रेको त फ्रिजमा, डिप फ्रिजमा।
थालमा बनाएर त हाले हो, 3-4 पिस बाँकी छ, त्यसलाई पनि डिफ्रिजमा हाल्यो।
थालमा बना अलिकति बाँकी छ होइन, त्यो पनि डिप फ्रिजमा, त्यसमाथि पख म हाल्छु, तिमीहरूले प्याच बनाउला फेरि।
बिहान करक्क हुन्छ अनि त्यसलाई प्लास्टिकमा निकालेर बक्सामा टक्क टक्क राखिदिने।
घरमा बनाएको मोमोले जस्तो पेट पनि त्यही हुँदैन।
धेरै खाइयो। अनि दिउँसो।